पाकिसक्यो यार त्यहाँ।
उठ्यो उठ्यो अब।
यो दिने होला नि त म।
दिने हो। यो उकालो पछि चाहिँ उकालो चाहिँ सिधै उकालो चाहिँ पुगिसक्नु लाग्यो। अब यहाँ चाहिँ यस्तो
सिजन यो
तिमी चाहिँ खतम रहेछौ त।
एक्सप्लोर गर्न जाँदैछौँ।
आजको जुन अघि नै हामीले भनिसकेका छौँ।
सुन छ र। Good morning. Dhaulagiri आँखैमा कप।
ल चिया पाकिसक्यो यार त्यहाँ।
उठ्यो उठ्यो अब।
यो दिने होला नि त म।
दिने हो दिने हो। अब के अन्त अब? ल आजको हाम्रो बसाइ चाहिँ यतानिर भएको छ है। ठ्याक्क यो धौलागिरी हिमाल। आज चाहिँ हामी यो माथि बेस क्याम्पमा जान्छौँ। अब एकछिनमा हामी चाहिँ आज यतानिर बास बस्यो। यो जुन टेन्ट टाँगिएको छ त्यहाँनिर धौलागिरी हिमालको टक्क भ्यू मजाले देखिएको छ जरादेखि टुप्पोसम्म। आज चाहिँ हामी लगभग 3600 3550को हाराहारीमा छौँ र अझै 500 मिटर उचाइ चाहिँ हामी अगाडि बढ्नु बाँकी नै छ है त। हाम्रो क्याम्पबाट आज बास बसेको ठाउँबाट निस्केपछि चाहिँ यो उकालो अन्तिम उकालो अरे। यो उकालो पछि चाहिँ समथर जग्गा छ भनेर भन्नमा सुन्नमा आएको छ है। ल अहिले चाहिँ यो हामीले चाहिँ सिधा यो तलको ठाडो उकालो काटेर आइसकेपछि यहाँ आइपुग्यो र यहाँ चाहिँ पछाडिको दृश्य चाहिँ यतातिर छ। हाम्रो दाइहरू चाहिँ अगाडि पुगिसक्नुभयो। धौलागिरी अहिले यहाँ देख्न सक्नुहुन्छ धौलागिरी। ठ्याक्कै हामी मुनि आएको छु। यो पछाडिकोदेखि यो कालो एउटा पहाड छ। त्यो पहाड चाहिँ बिस्तारै बिस्तारै सुचेल्दैछौँ हामी है। ल धौलागिरीको काखमा आइपुग्यो। अब चाहिँ हामी लगभग अन्तिम यो एउटा अगाडि जुन घाम लागिरहेको छ यो घाम भएको ठाउँमा अब हामी पुग्ने चाहिँ यहाँको पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ। ल घाम पनि माथिबाट उदाउन सुरु भइसकेको छ। यहाँ चाहिँ एकदमै खुल्ला चौर रहेछ। निरन्तर जारी छ हाम्रो धौलागिरी बेस क्याम्पमा पुग्ने है। भाँडा यता छ। अहिले चाहिँ हामी लगभग लगभग छेउछेउमा आइपुगेछौँ। यहाँ माथिदेखि नै यो भ्यू पोइन्ट हो। त्यहाँ पछाडि चाहिँ हाम्रो आजको उकालो चढ्ने गन्तव्य चाहिँ त्यहीँनिर समाप्त हुन्छ। निरन्तर अपडेट गराउँदै गर्नेछु तपाईँहरूलाई। उकालो चाहिँ सिधै उकालो चाहिँ त्यता त तल तलतिर आउँदैछन् कोही कोही मान्छे, कोही यता। हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ।
उकालोको बाटो छ हैन, 4000को हाइटमा आइसकेको छ। घाम पनि कस्तो न्यानो घाम लागिरहेछ, तैपनि चिसो चिसो हावा चलेर है गाह्रो गाह्रै छ उकालो, यो अन्तिम उकालो। ल हामी चाहिँ ठ्याक्कै
धौलागिरी भन्दा ह्यान्डसम मान्छेले नलिएर हुन्छ।
हिमाल तिमी टल्किएको छौ क्या?
अनि फेरि
आइपुग्यो बेस क्याम्पको यो भ्यू पोइन्टमा। उहाँहरू चाहिँ अघि नै आइपुग्नु भयो।
आयो आयो भाइ, ल हल्का सास गर्दैछु ल। तर ताली बजाउँदै केटा हो।
नमस्ते Dhaulagiri base camp DBC 405 meter warmly welcome to internal and external visitors.
झन् त्यो टोलीले आधी घन्टा।
हामी चाहिँ ठ्याक्कै टाइमिङमा आइएछ है। लगभग फोटो सेसन पनि लगभग लगभग सकिसक्नु लाग्यो। अब यहाँ चाहिँ स्थानीय दाजुभाइहरूले चाहिँ यो अब एकछिन फोटो सेसन गर्छौँ अनि फर्किन्छौँ है। बादल पनि तलबाट बिस्तारै बिस्तारै आउँदैछ बादल।
सिजन यो हिमालतिर डुल्दाखेरि अनुभव तिम्रो
होइन, तिमी चाहिँ खत्तम रहेछौ क्या। तल तातो पानी तताउँदै खाँदै गर्ने रहेछ नि मान्छेले।
नघुमेको मान्छेहरूलाई
भरे त तातो पानी त आँखा घुमेको आएको थियो माथि।
लुटेराहरू हुन्छ नि,
खाना पकाएर मैले त्यहाँको त्यहाँ लसुन छोडाउने कुरो मैले छोडाएको होइन के अरे।
कहाँ ल तातो पानी कहाँ तलाउने, टेन्ट लाउँदा लाउँदै रात पऱ्यो, अनि त्यसपछि माथि आएर खाना बनाएर खाम लाउने हो त कहाँको खाना बनाउने?
झुक्किने सम्भावना हुन्छ कि यता जान पर्ने हुन्छ। अनि झुक्केर अनि त्यहीमा दुई राउन्ड लाउडै बस्ने, तिन राउन्ड लाउडै
बिचरा उहाँ कुशल दाइले खाना बनाउने हो, काम नलाग्ने मान्छेहरूलाई भरोसा नै।
होइन होइन, के अरे भान्साको हात मिठो छ क्या,
बस्ने हुने
जस
त्यही भएर उनले पकाएको मिठो हुन्छ नि त।
अलि हुस्सो लाग्यो भने चाहिँ, हुस्सो लागेको अवस्थामा
हुस्सो लागेको अवस्थामा चाहिँ बाटो बिर्सिएको अवस्थामा चाहिँ एकै ठाउँलाई पनि
साग र सोयाबिन हालेको नि कति मिठो भएको नि हिजो र
दुई तिन राउन्ड लाउन सक्छ।
लाउन सकिन्छ।
साँच्चै मैले चिसो।
जब यो ठाउँमा आइयो भने चिसो पानीले नै मिठो बनाउँछ क्या।
यहाँ यहाँ आउनु न तपाईँ, ओ काका यहाँ आउनु, यहाँ आउनु
थाहा छैन है मेरो लाखलाई।
कि खाना मात्रै हो नै
हो त नि।
धेरै रमाइलो भयो नि त, रमाइलो गरिरहनु हुन्छ त होइन।
अघि पछि नि गिजाउँछौ ल मलाई, कसरी गिजाउँछौ?
जिस्काउनु न।
दसैँ राम्रो भयो, सुताइ सबैको राम्रो भयो नि।
सल्लाह भेटाएको
सुटै राम्रो भयो। यो अर्को टेन्टको चाहिँ अलि हावाले हान्दो रहेछ, हाम्रोमा चाहिँ नहान्दो रहेछ क्या। छातेर बसेको मान्छे हो नि म त। अरू त जे होस् जेसुकै पनि मैले छोडिदिएको
यो कुशल त लास्टै के भन्छ नि आफ्नो लागि मात्रै सोच्ने हो क्या। बाहिरबाट पाहुनाहरू आएछन्, कमसेकम अहिले त्यो के अरे हावाको डाइरेक्सनलाई सुन्नु होला त, पाहुनालाई हावाको डाइरेक्सन आउनेमा सुताएर आफू त बिन्दासमा त्यति नानो उताएर सुताएर काम नलाग्ने कुशल।
होइन। हावा सेक्ने कुरा त त्यहाँ थियो नि त, बाह्र छ भनेर हो।
के त्यो रातभरि पुसी कुल्या गरेर।
हावा सेक्ने दिएर रातभरि आनन्द तरिकाले सुत्याएको छन् त यहीँ।
ओ काका,
अब रोजेको उनीहरूले भुइँ तातो छ भनेर अघि गएर जम्मै पङ्क्यो सुटेपछि त त्यहाँ उठा छ म सुत्छु नि भन्नु नि भएन, होइन र?
भएन भएन, ठाउँ रोज्यो लास्टमा त्यसले दुःख पाए।
उनीहरूले दुःख पाए।
ओ काका, राम्रो रहेछ।
हामीले त मजाले अब के अरे सोत्तर ओछाएको थियो, म्याच चाहिएन, सुत्छु यहीँ भनेर सुतिसकेको थिएँ। अब कोही चाहिँ सुतिसकेको थिएँ
कसैलाई त्यो भिर हिँडेको सपना त कसैलाई आएन।
है, के को सपना हुने आधा रात
सपनामा चाहिँ दाइ दिदीलाई आएको थियो रे, अरू त त्यस्तो कसरी जाने होला भनेर रातभरि निन्द्रा लागेर रातभरि एक एक घन्टामा जग्नु भयो रहेछ दाइ।
2 घन्टामा ए 2 बजे जागेर कसरी जाने होला, आउन त आइयो भने सम्झेछु, निद्रै लाग्दैन। फेरि 3:30 बजे जाग्छु, फेरि 4:30 बजे जाग्छु, 5 बजे जाग्छु गरेको नि हो। ती बाटो सम्झिने म त अब।
होइन। बाटोको लागि त अप्ठ्यारो त छ नै पक्का होइन। अब आइसकेपछि त्यो बाटोमा कसरी गइन्न भन्ने हो क्या, गइन्छ जसरी नि।
अब यसमा चाहिँ अब संस्था गर्नको लागि हामी सबै आएको छौँ क्यारे, आएपछि अब जाने भन्ने कुरा चाहिँ राम्रोसँग लगेर जाने जिम्मेवारी चाहिँ
सबैले पहल गर्नुपर्ने हो आफ्नो ठाउँबाट।
ए हो भाइले रोप मात्र लायो, आखिरमा उसी त्यो के अरे खरको ढुकिन समातेर झर्ने रहेछु, रोप बान्ने मात्रै मैले त
हाम्रो पनि छ।
त्यो इक्विपमेन्टको त्यो आफूलाई ट्रेनर भएपछि त्यही अनुसारले झर्ने हो अरे।
भोकाको डर लाग्यो भने झन् कहिले गरेको भए पो।
त्यो रोप चाहिँ तिम्रो त्यो तालिम प्राप्त नभएर अन्त मैले नि बिर्सिसकेको छु न।
ट्रेनर नभएपछि अब त्यतिकै अन्दाज त्यो आफूले।
त्यो हामी चाहिँ के अरे
अनि
हजुर त कहाँ आर्मी ब्रिटिस कि सिङ्गापुरे
भित्तातिर, म सिङ्गापुरै हो,
सिङ्गापुरै आर्मी कहाँ
हो? कति वर्ष गर्नुभयो त्यहाँ?
सिङ्गापुरमा बसेर है 25.5 वर्ष।
25.5 वर्ष जागिर गरेर अहिले पेन्सन निकाल्नु भयो?
पेन्सन निकालियो।
भ्या
भयो, 3 वर्ष भयो पेन्सन निकालेको।
पेन्सन निक्लेर न समाजसेवी गर्छु भन्नु भनेपछि गाउँ 1-2 महिना घुम्ने, 5-6 महिना काठमाडौँ काम नलाग्ने उसो भन्ने।
होइन होइन होइन, जस मान्छेले सहयोग र समाजको लागि गर्ने हो भने काठमाडौँ बसेर पनि गर्न सकिँदो रहेछ क्या। त्यो चाहिँ हो, किनभने एउटा मान्छेको चाहिँ सोचाइ हुनु पर्यो है। म गाउँमै बसेर गर्छु भन्ने पनि होइन क्या, जहाँ जहाँ आफू रहिरहेको ठाउँबाट पनि गर्न सकिन्छ। मेरो चाहिँ त्यही हो।
तर खाजा ब्रेक सकियो त हाम्रो।
खै अब
बिस्तारै हामी निस्किने होला होइन, कति बज्यो खाजा ब्रेक सकियो?
फुटाएको थियो अरे, मैले खानु नि पाइनँ, आफूले खाइछन्, यो पोका पारेर अगाडि मेरो अगाडि राखिदिएका छन्। अब
सबै मामाले खानु भएको भन्ने।
यिनीहरूले खान्छन्, मलाई पो खायो भने खान् क्या।
हो नि, खाजा ब्रेक।
यहाँबाट कहिले त्यो उठेको छ, त्यो यहाँ बसेको लगभग 2 घन्टा भयो होला। अब कसले खान्छ, तपाईँले त खाएको होला नि।
यो चाहिँ मजाको छ नि यो।
खुर्सानीको अचार नि आएर बनाउनु भयो।
ए, यिनीहरू हट सस हो नि।
हट सस चाहिँ यो।
यो चाहियो भने हाम्रो रुचि चलचित्र मन्दिर बेनीमा सम्पर्क गर्यो भने मम्मीले मिठो बनाउनुहुन्छ।
ए यो जस्तो यताबाट हामी छिर्यो भने यता कुनबाट आउने भन्नु अरे, रिखार लगायत अर्को के छ? इटालियन बेस क्याम्प भनेको त यता मुनामुदीको नि होइन र यताबाट आउने?
उताको छुट्टै भन्छ क्या, यताको लाइन भन्छ क्या।
जस्तो डिबिसी हाम्रो नि यहाँ नि छ।
डिबिसी उताको साइडमा नि छ, पल्लो साइडमा नि छ। यो साइडको चाहिँ हाम्रो भएको अरे, उताको धौलागिरी गाउँपालिका साइड, उहाँको चाहिँ फेरि अर्कै छ क्या, धौलागिरी बेस क्याम्प चाहिँ।
ए पिरो छ क्या त्यो त, हिजो खाएर तर्सेको म।
ल, हामी चाहिँ अब आजको फाइनल डेस्टिनेसन चाहिँ कम्प्लिट भयो। सबैले अब यहाँ आएर फोटोसोटो खिच्यो, भिडियो सिडियो गरियो, एक्सप्लोर गर्यो होइन आफ्नो आफ्नो पक्षबाट। र अहिले हामी ठ्याक्कै यो उभिएको पोइन्ट भनेको चाहिँ 4050 समथिङ, त्यसको अलिकति तलमाथि भइहाल्छ होइन। अनि यो माथि देख्न सक्नुहुन्छ यो धौलागिरी, यो धौलागिरीको हाइट चाहिँ 8168 मिटर भनेपछि लगभग हामी चाहिँ ठ्याक्कै आधा यो हिमालको आधामा छौँ। ठ्याक्कै हेर्नु पर्दाखेरि माथि 8168 माथि टुप्पोमा हामी बसेको 4050 मिटर है। अब फर्किन्छौँ हामी बिस्तारै। उता देखिने चाहिँ इटालियन क्याम्प। लगभग हामी यहाँ 2 घन्टा, 2.5 घन्टा, लगभग 3 घन्टा भनौँ हामी यहाँ बस्यो, गफसफ गरियो है, रमाइलो गरी एकछिन नाचगान पनि गरियो। यस्तो ठाउँमा आएर होइन धेरै मजाको टाइम बिताइयो। अनि अब यहाँपछि चाहिँ अब हामी यहाँ तल एउटा सुनछहरा भन्ने एउटा छहरा छ, त्यो छहरामा जान्छौँ। अनि त्यहाँ गइसकेपछि त्यहाँको पनि भिडियोहरू, फोटोहरू लिन्छौँ। अनि आज बिहान जहाँबाट निस्केको थियौँ त्यहीँ पुगेर हामीले आजको यो धौलागिरी बेस क्याम्पको यात्रालाई चाहिँ त्यहीँ नै अन्तिम चरण दिने छौँ। सम्पूर्ण दर्शकहरू कृपया अन्तिम भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहुन अनुरोध गर्दछु। हस् त, धन्यवाद। अगाडिको भिडियोहरू चाहिँ तपाईँहरूलाई म देखाउँदै जानेछु। हस् त। हामी चाहिँ अब फर्क्यौँ है। साथीहरू अगाडि गइसक्नुभयो, कोही चाहिँ पछाडि सामान प्याक गर्दै। लगभग अब हामी फर्क्यौँ। अब अघिको ओह्रालोको बाटो है, अब यो ओह्रालो तल जान्छौँ अनि खाना खाएर अनि भोलिको ए आजको अन्तिम सुँगुरथालासम्म चाहिँ पुग्छौँ है। अब हामी चाहिँ यहाँ एउटा सुनछहरा भन्ने ठाउँ रहेछ, त्यो ठाउँमा एक्सप्लोर गर्न जाँदैछौँ। यो बाटो हुँदै गएर अनि यतातिरबाट घुम्दै घुम्दै गएर अनि यतातिर कतातिर छ अरे त्यो सुनछहरा भन्ने चाहिँ। ल लाग्यो है लाग्यो, हाम्रो टोली चाहिँ सुनछहरातिर लाग्यो। म पनि यहाँ किन हेरेर बस्ने होइन, म पनि लाग्छु अब ओह्रालो बाटो, जङ्गलको बाटो, ओह्रालो बाटो। सानो सानो बुच्काहरू छ यहाँ चाहिँ होइन। यो बुच्का, सानो सानो बुच्कामा चाहिँ टेक्दै हिँड्दै टेक्दै हिँड्दै एकदमै गाह्रो छ। हाम्रो साथीहरू चाहिँ तलतिर हातमा हात, काँधमा काँध, साथमा साथ गर्दै अगाडि तलतिर झर्दै हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ। म पनि झर्दैछु बिस्तारै बिस्तारै सुनचहराको एक्सप्लोर गर्नको लागि। अनि त्यतैबाट चाहिँ हामी आज हिजो बास बसेको ठाउँमा बस्नेछौँ र खानासाना खाएर लगभग आज पनि तल सुनमेथलामा पुग्दाखेरि चाहिँ आजको टाइम पनि लगभग रातै पर्छ, 7:30 8 चाहिँ बज्छ भन्ने ठम्याइ छ के अरे। कति बज्छ बज्नु चाहिँ थाहा छैन। ल पछाडिको यो ठाडो चाहिँ झरेर आइसक्यो, अझै झर्न बाँकी नै छ है त। हामी चाहिँ हिँड्दा हिँड्दै यतातिर आइपुग्यो ल। खाऊ खाऊ। ऊ के अरे पछाडि बोतल छ नि, बोतलमा भरेर खाए हुन्छ। यताबाट हो त्यसो भए। ऊ यहाँ पानी भरेको रहेछ त। ल मेन पोइन्ट चाहिँ आइपुग्यो होला जस्तो लाग्यो हामीलाई चाहिँ है। सुनचहरा भन्ने सायद यही हो कि खोइ, ए तलको रहेछ सुनचहरा भन्ने चाहिँ। आम्मामामा है, यो नि यार हेर्न निस्कने भनेको त यार। ल तल हेर्नुहोस्, आम्मामामा। त्यसको पनि म नजिकबाट गएर एक्सप्लोर गर्नेछु भिडियोहरू। उहाँहरूले चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। ल यहाँनिर चाहिँ एउटा गुफा पनि रहेछ। यहाँभित्र विभिन्न प्रकारको आकृतिहरू पनि छ अरे। हामी चाहिँ भित्रै पसेर हेर्छौँ।
ल गाइस, राम्रै टोपी एकछिन ब्रेक गर्दै।
एकदम रहस्यमय ठाउँ छ यहाँ।
पुरै आइसले कभर गरेर बाहिरबाट
डायमन्डभन्दा कम छैन।
पुरै यो त के भन्छ, हामी चाहिँ अहिले यहाँ गुफाभित्र छिर्दैछौँ है। अय्या यस्तो पख्नु है। यहाँ चाहिँ अहिले हामी भित्र आइपुग्यौँ। आम्मामा खुल्ला रहेछ त है भित्र त। यस्तो कता दमाएको के भन्दै हुन्छ नि। भित्रबाट टक्क लाएर भित्रबाट बाहिर निस्कियो भने चाहिँ
भगवानको बास छ, भगवानको बास छ के साँच्चीकै। हामीले
परापूर्वकाल
पताउँदैनौँ होइन, साँच्चीकै हेर्नु त केही छ नि त यसको रहस्यमय कुराहरू हामीले भित्र पनि देख्यौँ। जुन बाजोको जुन अघि नै हामीले भनिसकेका छौँ, विशेष गरेर चाहिँ यहाँ एउटा सुन रहेको र बाजो बजाउने क्रममा भगवान् प्रसन्न भइसकेपछि वर माग्ने क्रममा या कुनै माग्ने क्रममा चाहिँ यहाँ भएको सुन माग्ने क्रममा बाजो बजाउनेले चाहिएको भन्दा बढी मागेको हुनाले यो चाहिँ यहाँबाट उसलाई बगाएर लगेको भन्ने कुरा छ। अब यो चाहिँ विशेष समयहरूमा चाहिँ यहाँ बाजोहरू टेङ्गुरीको आवाजहरू आउने पनि यहाँको स्थानीयहरूले बताउनु भएको छ। साँच्चीकै भित्र हेर्दा त्यो बाजोको आकृति पनि हामी देख्यौँ। पक्कै पनि यो धार्मिकसँग जोडिएकोले पनि धौलागिरी बेस क्याम्प बेस्ट लाग्यो मलाई। अझ यो पछिल्लो हामी आयो यो सुनचरा, यो अझ टोटली आइस बनेको छ। हेर्नु त कति राम्रो छ। Thank you so much.
जुन हामी चाहिँ माथिबाट निस्केर आयौँ होइन, यो भर्खरै गुफाभित्रबाट। अब यहाँबाट फेरि अगाडि कस्तो दृश्य छ भनेर तपाईँहरूलाई धेरै उत्सुकता लागिसकेको छ होला होइन। अगाडिको दृश्य ल हेर्नुहोस् होइन। अब हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। त्यहाँ गइसकेपछि झन् झन् खतरा झन् खतरा, एक्सप्लोर सिद्धियो भनेको त झन् खतरा झन् खतरा आउँदैछ होइन। लागि चाहिँ म अगाडि बढ्दैछु। ल यहाँबाट सुरु भएर है आमामामा हाइट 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 height height. के भन्नुहुन्छ हजुरहरू? ल धौलागिरी एक बेस क्याम्पको आउँदाखेरि जति दुःख भए पनि हेर्नुहोस् फर्किने बेलामा है यो दृश्य, यो ठाउँ, आमामा, oh my god, oh my god, oh my god. ल यो हो नि यार, यो हो नि मेन। वाह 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 भन्दा भन्दै मुखै थाकिसक्ने। ल अझ यहाँभित्र पनि कस्तो कस्तो छ हेर्नु त, आमामामा पुरै देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् पुरै शिवजीको के भन्छ, शिवलिङ्ग भन्छ के भन्छ होइन, यस्तो यस्तो यस्तोलाई पुरै यस्तो भित्र पुरै यस्तै छ। त म सबै साथीहरू अगाडि गइसकेँ, मलाई अलि डर लाग्यो होइन, त्यही भएर म गइनँ अगाडि चाहिँ। ल हेर्नुहोस् त, आम्मा त्यो नि पान तिर्खा लागेकोमा आम्मामा। ल माथि धौलागिरी बेस क्याम्पबाट फर्केपछि यहाँ चाहिँ यस्तो सुन छ र, आमा सुनभन्दा के कम छ यार। खोलाको किनारै किनार हाम्रो साथीहरू फर्किँदै हुनुहुन्छ। अब अझै पनि टाइम बाँकी छ है। ऊ यहाँ धुवाँ निस्किरहेछ अलिअलि। यहाँनिर हामी आज खाना खाने ठाउँ चाहिँ है, खाना खाएर सामान प्याक गरेर तुफान फाँडी हान्नुपर्छ। अब यो यस्तो बाटो छ कि तपाईँहरू चाहिँ आउँदाखेरि बिना स्थानीय गाइड पोर्टर होइन, सरसल्लाह बिना स्थानीयसँग समन्वय नगरिकन, जानकारी नलिकन तपाईँहरू चाहिँ यो धौलागिरी बेस क्याम्पको यात्रा चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र अहिले हामीसँग चाहिँ इन्डियन लाउरे, झिङ्गार पुलिस लगायत हाम्रा स्थानीय दाजुभाइहरू भएको कारणले हामी बाटो पहिलाउन पनि एकदमै सजिलो भयो र अनि अप्ठ्यारोहरूमा चाहिँ सँगसँगै हिँड्नलाई पनि धेरै सजिलो भयो।
अझै पनि हामीले बाटो बिराइएछ। यहाँबाट चाहिँ इसारा आइसकेको छ। यहाँ तल खोलाको किनारमा पुगेर अनि बल्ल माथि चढ्ने भनेर है। यसै कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एक्लै एक्लै यात्रा चाहिँ नगरिदिनु होला, स्थानीयसँग सरसल्लाह लिएर मात्रै गरिदिनु होला। थकित अवस्थामा हाम्रो हिजो बेलुकी र आज बिहानको चाहिँ किचन प्लस बेडरुम है।
तपाईँले चाहिँ मेरो भिडियो धेरै बनाउनु भयो होला। तपाईँले मेरो भिडियो धेरै बनाउनु भयो।
काम गर्ने मान्छेको त उताको नाम
हजुर।
टक्क अर्ग्यानिक पारामा दाउरामा भात पाक्दैछ,
मालाभित्र किन गिजाउँछ, त्यही भएर गिजाउनु।
यता पनि पाक्दैछ तरकारी, तरकारी रेडी हुँदैछ यता चाहिँ। यता बेडरुम हाम्रो। अब चाहिँ खानासाना खाएर सबै सामानहरू प्याक गरेर अब हामी चाहिँ लगभग छिटै फर्किन्छौँ, किनभने यो बिचमा चाहिँ अलिकति अप्ठ्यारो दुईवटा बाटो छ, एउटा त्यही पहरा भएको बाटो अनि अर्को चाहिँ खोला तर्नुपर्ने, दुई ठाउँमा खोला तर्नुपर्ने बाटो छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब सामान प्याक गर्नतिर लाग्छौँ। खानासाना पाकिसकेपछि खानासाना खाएर अनि हामी चाहिँ तुफान सुँगुरथाला आजको नाइट चाहिँ। अरे अर्को दिदीले दुःख गर्ने भयो, त्यो अर्को दिदी।
भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू पनि धौलागिरी बेस क्याम्पको यात्रा गर्न चाहनुहुन्छ भने कृपया स्थानीयसँग सरसल्लाह गरेर उहाँहरूको सहयोग लिएर चाहिँ जानुहोला, अन्यथा तपाईँहरूलाई एकदमै गाह्रो हुने गर्दछ।
भयो त।
हवस् त, धन्यवाद।